कक्षा 12 को परीक्षामा यसपटक 5,11,525 जना विद्यार्थी सहभागी हुने भएका छन्। आइतबारदेखि सञ्चालन हुने परीक्षामा नियमिततर्फ 3,95,908 जना र आंशिकतर्फ 1,15,617 जना सहभागी हुने राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ। जसमध्ये सबैभन्दा कम मनाङ जिल्लाबाट 45 जना र सबैभन्दा बढी काठमाडौँबाट 68,133 परीक्षार्थी सहभागी हुँदैछन्। यसपटक जापानबाट कक्षा 12 को परीक्षामा 37 जना विद्यार्थी सहभागी हुँदैछन्। परीक्षाका लागि जापानमा एक समेत जम्मा 1591 वटा परीक्षा केन्द्रहरू निर्धारण गरिएको छ। शिक्षकहरूको आन्दोलनका कारण तोकिएको भन्दा 10 दिन ढिला गरी कक्षा 12 को परीक्षा सञ्चालन हुने भएकाले कतै परीक्षा फल प्रकाशनलाई समेत असर त गर्दैन भन्ने चासो विद्यार्थीहरूलाई छ। बोर्डले परीक्षा ढिला भए पनि परीक्षा फल प्रकाशनमा ढिलाइ नगर्ने उपाय अपनाइने बोर्डले जनाएको छ।
कुनै कुनै स्थानमा उत्तर पुस्तिका परीक्षण सुरु भइसकेको छ र कुनैमा यो चाहिँ उत्तर पुस्तिका परीक्षण हुनुभन्दा अगाडि विषयगत शिक्षकहरूलाई उत्तर कुञ्जिकाको बारेमा अथवा यो उत्तर पुस्तिका परीक्षणमा भेरिएसन नआओस्, विद्यार्थीले आफूले लेखेको उत्तर पुस्तिकामा न्याय होस् भन्ने उद्देश्यले हामीले ओरिएन्टेसन गर्छौँ। कुनै कुनै जिल्लाहरूमा ओरिएन्टेसनको काम पनि सुरु भइसकेको छ। जुन हाम्रा परीक्षण केन्द्रहरू छन् त्यहाँ परीक्षण केन्द्रमा ओरिएन्टेसनका साथसाथै उत्तर पुस्तिका परीक्षण पनि सुरु भइसकेको छ।
यसैगरी शिक्षकको आन्दोलनका कारण रोकिएको कक्षा 10 को उत्तर पुस्तिकाको परीक्षणको काम समेत सुरु भइसकेको बोर्डले जनाएको छ। उत्तर पुस्तिका परीक्षणलाई वस्तुनिष्ठ बनाउनका लागि सम्बन्धित शिक्षकहरूलाई तालिम दिनुका साथै समयमा काम सक्ने वातावरण बनाइएको पनि बोर्डले जानकारी दिएको छ।
यो परीक्षालाई अझ व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि र विद्यालयमा विद्यार्थीले परीक्षा केन्द्रमा गएर निर्भीक रूपमा आफूले जानेको कुराहरू लेख्ने वातावरणको सिर्जना गरेका छौँ र परीक्षा हलभित्र विद्यार्थीले मोबाइल हैन, स्मार्ट घडी, इलेक्ट्रिकल डिभाइसहरू पूर्ण रूपमा निषेध गरिएको छ।
बोर्डले कारागार वा बाल सुधार गृहमा रहेका परीक्षार्थीहरूलाई समेत परीक्षा दिने व्यवस्था मिलाउनुका साथै कम श्रवण शक्ति भएका, दृष्टिविहीन वा अन्य प्रकृतिको अपाङ्गता भएका परीक्षार्थीका लागि पनि विशेष व्यवस्था मिलाएको बोर्डले जनाएको छ। सेवा पङ्गेनीका साथ सबिना प्रजा चेपाङ, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।